फेरि पनि सबैजनालाई @हर्क भ्लगमा स्वागत छ। धेरै दिन पछाडि फेरि अब मैले एउटा छोटो भिडियो बनाउन लागेको छु, जुन चाहिँ हामी आज बिदाको दिन साथीहरू भाइहरूसँग घुम्नको लागि चाहिँ खाङ्वा लोजी भन्ने ठाउँ जान आँटेका छौँ। त्यसको लागि चाहिँ छोटो एउटा मेमोरीको लागि बनाउँदैछु। हाम्रो भाइ पनि आइसक्यो।
दाइसँग आज कोरियामा फर्स्ट दिन चाहिँ घुम्न गइएछ। आजको यसो एक्सपिरियन्स लिन पर्यो दाइसँग कोरिया घुम्ने।
कस्तो लागिरहेछ? एक्साइटेड लागिरहेछ?
एकदम एक्साइटेड छु दाइ।
हो, ल ठिक छ,
हजुरसँग घुम्न पायो भने त एकदम।
ल ठिक छ। हाम्रो श्याम नाम परिचय दिनु।
मेरो नाम चाहिँ श्याम प्रकाश गुप्ता हो। आज चाहिँ दाइसँग यसो बाहिर शनिबारको बिदामा घुम्न।
घर चाहिँ
मेरो घर कपिलवस्तुको तौलियामा हो।
तौलियामा। र श्याम आएको चाहिँ लगभग कति महिना भयो यहाँ?
4 महिना भयो दाइ।
4 महिना भयो है।
हजुर
चारौँ महिनामा चाहिँ हामी श्याम भाइसँग घुम्न जाँदैछौँ। श्याम भाइ मात्रै होइन, अरू भाइहरू पनि छ अगाडि। एउटा बिदाको सदुपयोग गर्नको लागि जाडो महिना हो हुन चाहिँ अहिले, र पनि न्यानो न्यानो घाम लागिरहेछ। यही अवसरमा चाहिँ घुम्नको लागि हामी जहाँ गइरहेको छौँ र सानो भिडियो सुट गर्दैछु होइन।
हजुर, मेमोरीको लागि राख्न पर्यो नि।
ल ल, 1 2 3 4 5 6 7 8।
हजुर।
खुर्साङलाई फोन हान्नु, मेरो पन्जा ल्याउनु भन्नु पऱ्यो। अलि जाडो भयो।
अनि यत्रो बेरसम्म चाहिँ के हेरेर
होइन, त्यो ऊ चढिन्छ भनेर नि त।
यहाँ फेरि मैले अर्को भाइ भेटिसकेँ। हाम्रो उयो भाइ पनि नयाँ भाइ हो। ल भाइ, तिम्रो परिचय देऊ त।
मेरो नाम चाहिँ मिलन राई हो। म चाहिँ कोरिया आएको 4 महिना भयो होइन, 4 महिना भयो।
4 महिना। तिम्रो घर चाहिँ कता हो?
शङ्खसभा शङ्खसभाको भाइ
शङ्कर सभाको भाइ मिलन एकदम मिजासिलो मिलनसार छ, एकदम भनेको मान्ने, इमान्दारी छ केटो भन्छ नि।
भन्छन् मान्छेहरूले, लागु कतिको सही छैन,
लागु छ एकदम। आज हामी कहाँ गएको अरे, कहाँ हिँडेको थाहा छ?
राम्ररी थाहा छैन।
राम्ररी थाहा छैन होइन? दाइहरू जहाँ लानुहुन्छ त्यहीँ जाने होइन?
के लाइसेन्स निकालेर कार चाहिँ किन्नुपर्छ क्या एउटा।
कस्तो के गर्नुपर्छ अरे? अनि चस्मा चाहिँ तिमीले कहाँदेखि झिकाएको यार?
यो नेपाल अन्तर्राष्ट्रिय ब्रान्ड हो नि त नेपाल।
डेन्जर छ त।
ऊ चढियो भने चिसो हुन्छ कि।
क्रसिङमा आइपुग्यो। जेब्रा क्रसिङमा हाम्रो पालो आएर जेब्रा क्रस गर्न लाग्यो।
म त्यही गीत लगाएर बजिरहेको छु। म त त्यता रेडी भइसकेँ खेलै नगरेको।
के गीत हो?
युट्युबमा हेरेर बसिरहेको थिएँ, हेरेर गाना सुन्दै थिएँ कि तर अब 1 बजीसम्म हेर्न चाहिँ अब लाग्छ भन्नु त।
सन्स्याङ तिमीले त मास्क पनि लगाएर आएछ है, रुगा त लागेको छैन नि?
नयाँ कुरो नआइरहेको।
जाडो हुन्छ भनेर। जाडो भएर अनि मास्कले के जाडो छेक्छ त?
हाम्रो नाजिर हुसेन भाइ यहाँ अगाडि बढिरहेछ।
लाउनु पऱ्यो नि त।
हेलो नाजिर हुसेन भाइ, ठिक छ नि होइन?
हेलो दाजु, एकदम
एक चट्ट हिरो परेर हिँड्दैछन्। देवा थापा अगाडि।
थाहा छ।
चस्मा चाहिँ कहाँ लगाएको तिमीले यार?
चस्मा लगाउनु ठाउँै त्यही हो कि।
हो,
किन बुझ्दैन यार भाइ।
हाम्रो आजको क्याप्टेन साहब अगाडि हुनुहुन्छ, उहाँले चाहिँ ठाउँ देखाउनुहुन्छ आज। उहाँको नेतृत्वमा हामी लागिरहेछौँ।
केमा गयो भने
छिटो छिटो भाइ छिटो। श्याम कस्तो आयो भिडियो?
ए दामी, वाह वाह वाह, ह्यान्डसम
ल दामी छ ल, तर अलिक ढिलो भयो है।
एडिट गरेर राख्ने कि अहिले है।
मान्छे चाहिँ ह्यान्डसम हो कि हाम्रो दाइ।
ओ तेरिको धन्यवाद यार।
खै हेर्नु त यता,
हामी मेरो मात्रै नखिच नि,
होइन जो ह्यान्डसम छ उसको किन्ने त।
रातो बत्तीमा नकटाउँ।
ट्र्याक्टरहरूलाई फोटो खिच्छ।
सब पैसा हाल्छ
20 जान्छ।
बस कुर्दैछौँ हामी अहिले। यहाँ बसको लोकेसन हेर्दैछ।
20:45 अब आने अन्त।
ऋषिले जाँगै नछोड्नु।
सबको दियो कि
नै गर्नु है त खतरा।
हाम्रो केटाहरू अहिले यहाँ बसको पर्खाइमा छ सबैजना, आफ्नो धुनमा छ केटाहरू। गणेश तिमी पनि आएको?
ल दाइ, ल आज हजुर घरमा जाउँ भनेर सबै दाइहरूसँग
तिमीले अघि छिटो छिटो गर्नुपर्छ नि।
अलिक ढिलो भयो, त्यसको लागि चाहिँ क्षमा।
ल ठिक छ। ल हाम्रो बेहुला चाहिँ यहाँ छ है आजको।
हजुर हजुर, बेहुला रे हजुर। तपाईँको जन्ती जाने म बेहुला कसरी?
अब केही दिनमै हुने बेहुला हो नि त होइन?
ऊ केही दिनमा हुने त।
छिटो हुने होला,
यहाँ बागलुङै बेहुला यहाँ छ। आफ्नो धुनमा छ केटो।
5% मात्रै बाँकी छ। यता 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 रे, यता देखाइसक्नु भयो। मिलन सरको एउटा स्टेप देखाउनु न।
खोइ त 30मा आउने होइन त?
ल हान त।
खुट्टादेखि हान्दैन क्या।
आयो ल, खगेन्द्र लामिछाने कपी आयो, कपी आयो ल।
हालिदिने भएन कि?
भनेपछि आफ्नो गाउँमा कसैले चिनेन। कस्तो छ भिडियो देखाउ त हेरौँ।
ल चाहिँ गरेर म ठ्याक्कै भनिदिन्छु, डाइरेक्ट पनि भनिदिन्छु।
भिडियो देखाउ त कस्तो। अहिले खिचेको यस्तो खतरा भएको,
भने नि आफ्नै मजा आयो।
फेरि गर्दै होला नि त।
सुरुबाट फेरि होइन, डाइलग पनि आउँछ अरे, गराउनु न एउटा।
आमो यत्रो टोली कहाँ हिँडेको केटा हो?
सब घुम्न।
थाहा छैन, हेरौँ कहाँ।
ठुलो छ सङ्ख्या, 12-13 जना छौँ हामी आज घुम्नु जाने। एउटै कम्पनीको भाइहरू सबजना सामूहिक भ्रमण।
हामीसँग घुलमिल नभएको मात्र रहेछ कि।
ट्याक्सी चढ्यो, अब बस पर्खिँदाखेरि ढिलो भएको कारणले गर्दा ट्याक्सी चढ्यो फाइनल्ली।
है फाइनल्ली भेट भयो केटा हौ।
यहाँ हाम्रो कोरियन काका हुनुहुन्छ ट्याक्सी होला। के हो, कहाँ हिँडेको केटा हो?
हेलो, नेपाल सारामे हो।
सँगसँगै भइयो होला लास्टमा। अरू केटाहरू चाहिँ कहाँ छ कुनि?
अधिकृत अधिकारी
के छ, रमाइलो भइरहेछ?
मिलन चाहिँ कहाँ हो थाहा छैन।
एकदम हाम्रो केटाहरू पुरा बसेको रहेछ, को रहेछ भनेको त।
सुधार।
यो चाहिँ हाम्रो अर्को टोली, अझै अर्को एक टोली छ, एक टोली चाहिँ निकै अगाडि गइसकेको छ। जम्मा
माया गर्छु, माया गर्छु,
थासी आमा, थासी आमा, थासी आमा।
माया गर्छु।
बुढाले पनि नेपाली जानेको रहेछ, माया गर्छु भन्दै हुन्छ। यङरो खुwo माया गर्छु ने, I love you.
영어로 I love you.
हो
राम्रो राम्रो उसलाई हो कि
सानो समुद्र आयो है यो
아니면 바다야, 바다. 짬벌.
सुकेर
पुल।
हाम्रो घरमा के भन्दा सानो सानो के थाहा
저 산에 있어, 저 산, 루지가.
छ सानो इच्छो लुजी।
저기에.
समुद्र हो र रातो नरिवल।
हो नि, समुद्रै हो, समुद्रको
हामी अहिले हाम्रो गन्तव्य स्थलमा आइपुग्यो। हामी ट्याक्सी चढेर आएको। यो ठाउँ चाहिँ यस्तो छ, यो चाहिँ आइल्यान्ड पर्छ, आइल्यान्ड भन्छ यसलाई। आइल्यान्ड भनेको समुद्रको बिचमा छ, वरिपरि समुद्र छ। समुद्र चाहिँ अहिले माथि डाँडादेखि देखिन्छ।
यति पानी
ल यो चाहिँ कतिखेर आइपुग्यो तिमीहरू?
20 मिनट जति भयो दाइ।
ए कति छिटो आएछ नि। ल है, हामी केबलकार चढ्ने ठाउँमा आइपुग्यो।
ल पानी पानी।
ल श्याम, यसो भिडियो गर त, यसो आफ्नो तरिकाले होइन बनाऊ।
केबलकार चढ्ने ठाउँमा आइपुगेछौँ हामी। हाम्रो हर्क दाजु चाहिँ पानी खाँदै हुन्छ, भर्खर आइपुग्नु भएको छ। हामी त 20 मिनट पहिले नै आइपुगेको। केटाहरू मार्टमा यसो जाडो धेरै भएर पन्जा लिन गएको रहेछ केटाहरू, भित्र मार्टमा रहेछन्। आज शनिबारको बिदामा यसो बाहिर घुम्नलाई यहाँ हामी आइपुगेछौँ पहाड घुम्न। यस्तो रहेछ यहाँ कोरियाको पहाडमा को गाउँहरू हेर्नु। जाडो भएर यहाँ हाम्रो चमन दादा चाहिँ पन्जा किनेर ल्याउनु भएको छ।
ल के गर्ने ल, चढौँ कता चढौँ?
साथीहरू यसो @HarkaVlog subscribe गरिदिनु होला।
केबलकार चढ्ने होला नि जान त, केबलकार त चढ्नै पऱ्यो नि। काट्नु त टिकट
हाम्रो हर्क दाई आज चाहिँ पुरा हाम्रो हर्क दाई एकदम हिरो जस्तो देख्नु भएको छ हेर्नु।
ल, सबै तपाईँले काट्नु भरे हिसाब गर्ने हो भए खातामा सहकारीको प्रयोग गराउँदा अहिले पैसा अनि भरे तिर्नुपर्छ सबैजनाले।
झर्दा चाहिँ के बाट झर्दा?
ल सबैजनालाई @हर्क भ्लगमा स्वागत छ। मैले स्वागत अघि पनि गरिसकेको थिएँ र पनि फेरि यो चाहिँ अब हामी आज घुम्ने ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ केबलकार छ। केबलकार देखाउँदा चाहिँ माथि त्यो केबलकार चढेर जाँदाखेरि अनि झर्दाखेरि त्यो एउटा सानो चारवटा पाङ्रा भएको लुजी भन्छ यिनीहरूले, कोरियनहरूले। त्यो लुजी चढेर चाहिँ सरर ओह्रालोमा झर्ने हो। एकदम रमणीय ठाउँ छ यो। सबैजनाले हेरेर इन्जोय गरिदिनु होला अनि च्यानललाई लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला है त।
हाम्रो बागलुङको भाइ अब बिहे गर्न जान लागेको, ऊ पुरा रेडी भएर एकदम।
फोटो खिच्नु पऱ्यो नि त दुइटा होइन त।
हो।
कस्तो लाग्यो? ठिक लाग्यो? डिएसपी भाइ र म यहाँ छौँ दुईजना। मेरो अब एकदम डिएसपी पनि हामीसँगै लिएर हिँड्छौँ नि त, सुरक्षाको लागि पनि चाहिन्छ। अनि यता नि हाम्रो आइजिपी यता छेउमा, अनि ऊ पर हाम्रो एकदम इन्जिनियर जस्तो देखिएको छ है सन्तलाई त पुरै पुरा त्यो सुरुङमा जान्छ नि पस्दाखेरि। टोपीलाई चाहिँ अलिक कस्तो म्याच नगर्ने रहेछ कि होइन?
तर अहिले हामी यसको भिडियो चाहिँ बनाउनुपर्छ यो एउटा। ओहो नि त्यो चाहिँ मजा होला जस्तो छ हौ झर्नलाई।
ठोक्दैन यहाँतिर तलतिर।
आउँदैछ अरू पनि। स्वागत छ, स्वागत छ, स्वागत छ है, स्वागत छ है, स्वागत छ है। ल ल ल, खै अरू खै, अरू खै, अरू सबै आएको।
आयो आयो आयो। अब दाइ ल
अरे यहाँ धेरै दिएछ त यहाँ त। अनि हामीलाई त 6जना मात्रै, उता कति 4जना मात्रै दियो त।
आइपुग्यो है।
ए 6जना, हामी 6जना हो, 6जना चाहिँ होइन। यो अनुसन्धान टोली कहाँ हिँडेको यार?
ल यो हेलमेट दिएर यार।
सनम यता हेर त, सनमलाई सुहाउँदो रहेछ त पुरा यार हेलमेटले। गणेश यता हेर त, गणेश त खतरा देखेको छ यार। खै स्कुटी खै कहाँ राख्यो?
हाम्रो दाईको नि
एक्स्ट्रा उयोहरू नि एक्स्ट्रा सबैले रातो त्यो एक्स्ट्राले हानेको छ नि त।
ढुङ्गा हेर्नु, लबरको ढुङ्गा होइन नि त।
तपाईँलाई म टोपीसँग
किन त्यत्रो ठुलो लगाएको तिमीले? अनि साह्रै ठुलो लगाएको के हो?
खिचौँ है। मेरो फोटो एउटा कति खिच्ने होइन, मैले खतरा खतरा निकालिदिन्छु।
खोइ देखेन, त्यस्तै देख्यो टिपिदिएको होला। ठुलो र मेरो त सबै सनम
ल मिलन खिचिहालौँ त।
ल केटा हो, फोटो खिच है।
सरकोमा छ, सनम सरले खिचिदिनु।
ल यस्तो टपमा आयो है यो। यहाँ समुद्र, तर समुद्र त छ तर पानी सुकिसकेको रहेछ यहाँ।
बस्नु पर्दैन उठेरै।
ल ल फोटो खिच ल ल ल ल ल। भाइले फोटो खिच्दैछ। यस्तो छ ठाउँ यहाँको। यो एउटा एकदम शान्त वातावरण भएको ठाउँ रहेछ। यो ठाउँ चाहिँ यस्तो छ, टपमा हामी केबलकार चढेर आएर झरेर चाहिँ यहाँ एउटा भ्यू टावर जस्तो छ। यहाँ माथि छ, यहाँ यो छाता जस्तो, त्यहाँ माथि कफीहरू बेच्ने पसल पनि छ। त्यहाँ गएर चाहिँ कफी खाने, बस्ने, एकछिन गफसफ गर्ने अनि भ्यूहरू हेर्ने टावर।
अनि यहाँ यतापट्टि चाहिँ समुद्रको भाग हो, यहाँ पारी चाहिँ समुद्र छ। यो म उभिएको ठाउँ चाहिँ आइल्यान्ड, वरिपरि समुद्र नै समुद्र छ। एकदम मजाको मजाको लाग्यो मलाई यो चाहिँ। हुन त हाम्रो नेपालमा पनि पहाडतिर पहाडहरू धेरै छ छन त होइन, तर यसलाई त्यो पहाडहरूलाई यसरी व्यवस्थित गर्ने हो भने घुम्ने मान्छेहरू धेरै आएर चाहिँ एउटा आम्दानीको स्रोत पनि बनाउन सकिन्छ।
बबाल आएको हो। एलसी दाइको चाहिँ खतरा आएको थियो।
यहाँ चाहिँ यसो गरेछ मजाले, यसलाई दिनमा निकै आम्दानी हुन्छ यहाँ यो केबलकार जोडेकोले गर्दाखेरि। केबलकार चढेर आउने अनि त्यस पछाडि अर्को एउटा सानो लुजी भन्छ, लुजी चढेर जाँदाखेरि त्यो पनि तिर्नुपर्छ पैसा। फोटो खिचिसक्यो?
हाम्रो हर्क दाजु चाहिँ ब्लग बनाउँदै हुन्छ।
फोटो खिचिसक्यो?
हजुर,
ल, हाम्रो केटाहरू भाइहरू अझै फोटो खिच्न सकेका छैनन्। केटाहरूको जोस जाँगर छ, नयाँ केटाहरू। फोटो खिच्दा टाइम जान्छ जस्तो छ हाम्रो भाइहरूको।
यति मात्रै आओस् कि यति मात्र।
जाउँ है माथि छनमाङदे भ्यू टावर। अघि तिनजना माथि चढिसकेको रहेछन्। प्रवेशद्वार यस्तो छ, यहाँबाट चढेर लिफ्टबाट चढेर जानुपर्छ माथि। लिफ्टबाट गयो पनि भयो, भर्याङबाट गयो पनि भयो। म चाहिँ भर्याङबाटै जानु पर्यो। अँध्यारो रहेछ त, अटोमेटिक लाइट रहेछ, मान्छे आउने बित्तिकै आफै बलिहाल्ने सेन्सरबाट। निकै माथि आएँ कि के हो, टपमै पाइहालेछु। ल निस्के।
भात
भात खै के भन्दैछ, जित्दैछ? अगाडिको जित्नु पऱ्यो अनि खाइन्छ। ल अब धेरै अलमल नगरौँ होइन, यस्तै हो यहाँको, यस्तो छ भ्यू टावरदेखि हेर्दाखेरिको दृश्य। पर पर टापुहरू बनिएको छ समुद्रमा बिचबिचमा, पानी हुँदाखेरि जम्मै छोपिन्छ सायद यो।
कम्पनीहरू पनि होला नेपाली।
यो किन नि भ्यू यहाँ नि
नक्सा
शिखर हाल्दा दामी देखिन्छ ल।
इफेक्ट हालेको थिएँ नि अहिले मैले, अहिले त छुट्टै हटाइएछ इफेक्ट।
के लाइभ त होइन।
लाइभ।
ल है त, हाम्रो टिकटक स्टारलाई हेर्न सक्नुहुन्छ तपाईँहरू।
बेइज्जत गर्ने अरे हाम्रो एउटा तरिका हुन्छ नि। ल फेरि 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 अझ एउटा ल भिडियो बनाउनु चाहिँ पाइँदैन दाइ।
ल
ल अझ एउटा दाइ, त्यो नगराउनु क्या, त्यो हाल्दिनँ हाल्नु है त।
भाइरल हुन्छ है ल।
लाज मान्छु फेरि मलाई।
ल ओके, 1 2 3 1 2 3 go।
TikTok बनाउँदैछ है हाम्रो भाइहरूले, टिकटक स्टारहरू रहेछ यार।
किन रोकियो?
सकियो नि त। अहिले त यता दामी दामी आउँछ।
ल तिमीहरूको भ्लगमा आउँछ टिकटक पनि। यस्तो एकान्तको एउटा शान्त डाँडामा चाहिँ यो किसिमको विकास गरेर चाहिँ पर्यटनहरू, आन्तरिक पर्यटनहरू भित्राइयो भने आर्थिक अर्थोपार्जन चाहिँ एउटा गर्न सकिने रहेछ। मान्छेहरू विशेष गरी यहाँ एकदम कामले गर्दाखेरि व्यस्त भएको मान्छेहरू चाहिँ बिदाको दिन चाहिँ फ्रेस हुनको लागि आउने गर्छन्। आउँदाखेरि चाहिँ ऊ त्यो देखिएको केबलकारबाट उकालो आउने र जाँदाखेरि झर्दाखेरि चाहिँ यो यहाँ मुनि छ लुजी भन्ने, अहिले यहाँ मान्छेहरू झर्दैछन्। त्यो सानो एउटा के भन्ने यसलाई लुजी भन्छ भनौँ न, त्यो गुड्दो रहेछ, गुडाएर जाने आफै। ऊ त्यहाँ मुनि मान्छेहरू तयारी गर्दैछन्। चढ्नुभन्दा अगाडि यहाँ चाहिँ 1-2 मिनटको क्लास दिँदो रहेछ, यो कसरी कुदाउने, ब्रेक कसरी लाउने भनेर। ल गयो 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 गयो, यही हो लुजी, यसलाई लुजी भन्छ। यही रहेछ, यो चढेर जाने। हामी पनि यही चढेर जानेछौँ एकैछिनमा। एकदम रमणीय ठाउँ लाग्यो मलाई यो। यो चाहिँ हुन चाहिँ म चाहिँ दोस्रो तेस्रोचोटि आएको हो। रमणीय लागेकै हुनाले चाहिँ बेला बेला यहाँ बिदाको दिन आउने गर्छु साथीहरूसँग, साथीहरू पनि आउँछन्। लुजी चढेर आयो, सन्त आयो एकजना। ल जाऊ, आयो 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 आयो, मजा आयो, मजा आइरहेछ।
मजा आइरहेको छ।
ल कहाँ हिँडेको यार, कहाँ हिँडेको यार, कहाँ हिँडेको यार, कहाँ हिँडेको?
ल है, हात निकाल्न मिल्दैन, हाई गर्न सकिन्न है दाइ।
त्यत्तिकै न, होइन हिँड्छ, ठिक छ ठिक छ। कहाँ हिँडेको यार?
हामी त अब मासम।
ल ठिक छ ल। को आयो?
मजा आयो, मजा यो चढ्नु चाहिँ मजा आउँदो रहेछ।
मजा आयो? कहाँ हिँडेको तिमी?
ल ल
हिँड हिँड, जाऊ जाऊ जाऊ।
होइन, मैले एउटा भिडियो बनाउँछु होला,
होइन जाऊ न, भइसक्यो जाऊ।
तपाईँले भ्लगमा हाल्ने होला नि त।
अन्त जाऊ न जाऊ।
ठिकै छ।
हाम्रो केटाहरू आइरहेछ, हाम्रो सनसेङनी पनि आउँदैछ। मजा आयो? आम्मो क्या खुसी भयो यार।
घरि मैले पोके गर्छ साइली मलाई तिमी।
जाऊ जाऊ जाऊ। म टोली ठुलो आएछ त अहिले। ल होइन कहाँको टोली आएको यार, क्या मिलेको देखियो है। ल ल हिँड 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 हिँड, ठोकिन्छ है उता, एक्सिडेन्ट हुन्छ है, राम्रै जाऊ है। ल ल ल राम्रै जाऊ ल
एक्सपिरियन्स राम्रो हुन्छ बाइक खतरा कुदाएको।
ल। हाम्रो केटाहरू पुरा रमाइलो गरिरहेछ आज लुजी चढेर। कस्तो लाग्यो त?
छैन हौ दाइ, हात छैन, हातै छैन।
मजा आयो? अच्छा त्यस्तो त्यस्तो उयो भएर यहाँ जम्मैजना माथिदेखि लुजी चढेर आइपुग्यो। त्यो चाहिँ अन्तिम बिन्दु रहेछ। ओ माथि डाँडादेखि झरेको, घुम्दै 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 बाटो घुम्दै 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 यहाँ फेदमा आइपुग्यो। हामी त अघि नै झरिसक्यौँ। अनि यहाँ चाहिँ फोटो धुलाउन चाहनेको लागि चाहिँ यहाँ रहेछ। धुलाउने अरे केटाहरू? के हो धुलाउने हो?
मेरो त राम्रो आएछ।
धुलो धुलो मेमोरी हो धुलो।
मजा रमाइलो भयो।
मजा आयो?
मजा आयो नि होइन? जाउँ जाउँ, टोपी त उजाल्नुपर्छ है, हेलमेट यहाँ। अब हाम्रो आजको यो यात्रा सकिनु लाग्यो। अब यो हेलमेटलाई चाहिँ यहाँनिर अघिको ठाउँमा लिएर राखिदिने हो यसरी।
तर तातो भयो यार आउन त होइन, तल झरेपछि त तातो भयो।
तातो भयो, कठेर झन्डै सिद्धेको।
रमाइलो भयो।
हामी खाङ्गालोजी आएर केबलकार चढेर लुजी पनि चढिसकेर झरिसक्यो खेतमा। अब चाहिँ यो हाम्रो अन्तिम, अब फर्किने बेला भयो। जस ल आज चाहिँ अब हाम्रो यो खाङ्गालोजीको भ्रमण केबलकार चढेर पनि हामी झरिसक्यो। यो आजको अन्तिम भिडियो। अनि कस्तो लागेको छ ल आजको भिडियो, आजको हाम्रो भ्रमण कस्तो लाग्यो त?
कस्तो लाग्यो त गाइज?
एकदम रमाइलो भयो नि होइन?
हो, रमाइलो भयो।
मिलन कस्तो लाग्यो मिलनलाई?
एकदम रमाइलो, भयङ्कर।
रमाइलो हो? कुन चाहिँ रमाइलो लाग्यो आजको सबैभन्दा?
यस्तरी झर्नेवाला।
जाडोवाला रमाइलो।
त्यो लुजी भन्छ क्या त्यसलाई। ल सबैजनालाई @हर्क भ्लगलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।
दामी रमाइलो।